अत्यन्तै ऐतिहासिक भेटघाट भएको छ। यस्तो खालको भेटघाट हतपत हुँदैन पनि। र अब हाम्रो आजको यो कार्यक्रम स्वागतसहित अनि परिचय पनि एकैबाजी हुने गरी एउटा कार्यक्रम हामी सञ्चालन गर्न खोजिरहेका छौँ, जहाँ पुस्तकालयका संरक्षक प्राडा गोविन्दराज भट्टराईज्यू यहाँ साथमा हुनुहुन्छ। उहाँलाई म विशेष स्वागत गर्न चाहन्छु पुस्तकालय परिवारको तर्फबाट। त्यस्तै हाम्रो चाहिँ अत्यन्तै गहिराइमा पुगेर भन्दा आज पहिलो पटकै आउनु भएको छ। आजको मुख्य व्यक्तित्वको आकर्षणको रूपमा उहाँलाई म मान्दछु। शरदचन्द्र होइन ओस्ती, जसको पिताजीले हामीलाई एक दुई पटक कान उखेलेको थाहा छ रङ्गमञ्च पढाउँदाखेरि आज भेट भयो, एउटा रमाइलो पक्ष छ।
शरदचन्द्र
अनि हाम्रो प्राध्यापक कुमार कोइराला, जसलाई यहाँ पाँचौँ पटक पाइएको जस्तो मैले महसुस गरेको छु, बार बार आउनु भएको छ।
हो, सही हो, धेरै
उहाँहरू सदम्पति हुनुहुन्छ। फेरि उहाँको शुभ नाम चाहिँ
हो। सुवर्ण कोइराला।
सुवर्ण कोइराला, उहाँको स्वरूपले नै बताइरहेको छ। अनि हाम्रो प्राध्यापक डाक्टर हाम्रो अन्जना माता, उहाँ यो संस्थामा वास्तवमा हाम्रो प्राडा गोविन्दराज भट्टराई र अन्जना रहँदा मात्रै हामीले यो पुस्तकालयमा उहाँहरू रहँदा मात्रै यहाँ केही न केही भए जस्तो महसुस हुन्छ। उहाँ जस्तो व्यक्तित्व पनि आज पाल्नु भएको छ सँगमा। अनि हाम्रो पुस्तकालयको सदस्य राधा घिमिरे पलाछेमा रहनुहुन्छ र यता स्वर्गाश्रम मनीषीको उपाधिद्वारा विभूषण गरियो। यो मनीषी दर्पणमाला भनेर भर्खर निकालिएको छ र यो कृति अस्ति हाम्रो प्राडा नायब बडा गुरुज्यूबाट यो विमोचन भयो। सरलाई त्यति बेला व्यस्तताले गर्दा हामीले बार बार सम्पर्क गर्दाखेरि पनि सम्पर्क हुन सकेन। सम्पर्क भइरहे पनि उहाँको अवस्था अहिले यो बाटोले गर्दाखेरि घरिघरि आउन नमिल्ने हुनाले गर्न सक्नु भएन। र त्यस्तै हाम्रो यहाँ महासचिव गङ्गा प्रसाद भट्टराई बोझे भनेर चिनिन्छ। भट्टराईको बोझेमा भनेपछि बोझे इन्सपेक्टर भट्टराई, उहाँको पिताजी नै अब माथिल्लो तहमा हुनुहुन्थ्यो। आज यहाँ आएर पुस्तकालयको महासचिव हुनुहुन्छ। अनि हाम्रो सदस्य शालिग्रामजी त्यहाँ हुनुहुन्छ, उपाध्यक्ष रामप्रसाद दाहालजी हुनुहुन्छ र हाम्रो लक्ष्मी शर्मा गौतम उहाँको यहाँको विद्वत व्यक्तित्व हुनुहुन्छ। र यो पुस्तकालयको कायापलट गर्नको लागि उहाँलाई जिम्मेवारी छ, भित्रका पुस्तक कसरी क्याटलगिङ गर्ने, नम्बरिङ गर्ने इत्यादि उहाँको विभाग छ। मैले सबैजनाको नाम जसरी बोलेँ, केही छुटेको भए म त्यसमा क्षमा चाहन्छु। र उहाँ उषा गुरुङ क्यामेरामा हुनुहुन्छ। यो पुस्तकालयको सदस्य मात्रै हुनुहुन्न, धर्मचारिणीको उपाधिद्वारा स्वर्गाश्रमले उहाँलाई पनि विभूषण गरिसकेको छ गत कृष्णाष्टमीको सन्दर्भमा। उहाँको लेखन अत्यन्तै बेजोडको छ। अनलाइनमा दुईटा कविता हरेक रात जान्छन् उहाँका र उहाँको लेखन बेजोडको छ, निरन्तर छ। विचारको बिस्कुन भनेर अहिले भर्खर निस्केको छ। त्यो कृति लगभग यहाँ एक दुईवटा कृति उहाँले दिन भ्याउनु भयो भने अहिले प्रदान गर्नुहुनेछ, हामी अर्को उसमा राख्नेछौँ। र स्वागतको रूपमा हाम्रा मनीषीका रूपमा उपाधि प्राप्त गरेर यति सम्मानित हुनुभएकोलाई यो प्रसादको रूपमा हाम्रो मनीषीजीकै करकमलबाट यो खादा लगाएर यो कृति दिनुभएमा हामी अत्यन्तै शोभनीय हुन्छौँ भन्ने लागेको छ। यसमा चाहिँ लेखक कपी एउटा हाम्रो प्राडा गोविन्दराज भट्टराईज्यूको पनि यहाँ पछाडिपट्टि फोटो लेखन रहेको हुनाले उहाँलाई लेखक कपी पनि प्रदान गरिदिनु हुनेछ। यसलाई लेखक कपीकै रूपमा मानौँ। धन्यवाद। हजुर, हस्तान्तरण गर्नु होला।
है यो पल्लो
ल ल, त्यो लगाइदिने।
यसलाई पनि यहीँ राखिदिनु
अनि लकेट पनि त छ नि उहाँको।
लकेट पनि यहीँ राखिदिनु न।
अब लकेट त
है, डर लाग्दैन
होइन, उहाँले दिएको छ।
ठिक छ, यहाँ अहिले यहीँ राखौँला न हाम्रो ठाउँमा।
लगाइदिनु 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 हुन्छ।
लाउन चाहिँ लाउँ कि लाउन चाहिँ लाउँ कि
ल एकछिन लाउँ अनि ल ल अब यो किताब प्रदान गर्नु ल।
यो लकेट चाहिँ यो लकेटको उहाँ त बताउनुहोस् त।
हो नि, उहाँले यो लकेटको चाहिँ के अरे मनीषी दर्पणमाला कृतिबाट उहाँले चाहिँ नि लेखक सम्मान हो यो,
लेखक सम्मान
ए
लेखक सम्मान हो यो,
हो,
योबाट चाहिँ फटक्क दिनु पर्यो।
लेखकको हैसियतले होइन आइहाल्छ, त्यसैबाट आइहाल्छ, आउँछ, गजब आउँछ।
होइन त्यो
अनि यो सम्मान भएको छ। अब त्यस पछाडि दोस्रो चरण हाम्रो शरदचन्द्रज्यूलाई पनि यो कृति प्रदान गरिदिनु हुनेछ।
भयो
उहाँ त्यस पछाडिको कृति र
त्यही प्रक्रिया होला नि त।
उयो
उहाँ खाता लगाउनु म सघाइदिन्छु नि त तपाईँलाई, ल लगाइदिनु ल।
म लाउँछु अहिले मौकाले भेटेको बुवा अगाडिदेखि वारिपारिको घर हाम्रो।
राम्रो, ल ल यो पनि प्रदान गरिदिनु ल।
हामी यी चिज चाहिँ यहीँ राखेर आउँछौँ होइन, राख्छौँ।
हजुर, हुन्छ हुन्छ, हामी राख्छौँ नि, अहिले फोटो लिँदै गरौँ, केही छैन।
त्यसो
ल ल, अब त्यहाँदेखि पर्दा कुमार सरलाई पनि यता अगाडि यसो
लु म यसो आएँ, लु यसो होइन,
यसो आफै अगाडि आफै
लगाउने मान्छेले नै लगाइदिनु राम्रो छ।
कृति पनि प्रदान गरौँ उहाँलाई, किनभने उहाँसँग जानु भनेको लेखिनु हो, देखिनु हो, चिनिनु हो र त्यो पनि हाम्रो एउटा प्रसादको रूपमा आज स्वागत।
ल ल ल धन्यवाद,
अन्तर्राष्ट्रिय यात्रामा रहिरहेको बेलामा हामी स्वागत गर्न पाउँदा हामीलाई पनि गौरवै भइरहेछ।
ल धन्यवाद।
हजुर, अब त्यसदेखि पत्र खाता लगाएर सम्मान गरिदिनुहुन्छ भने त्यही कृति दिँदा भइगयो।
हुन्छ हुन्छ, एउटै हामी त एउटै परिवारलाई एउटा यो खाजा खाजा
हुन्छ, होइन, यहाँ खाता लगाइदिनुहुन्छ नि त, हजुरलाई स्वागत त गर्न पाइयोस्। उत्र आउनु म्याडम, जानु
आफै होइन,
म यता
जानु। ल, यो कृति पनि दिनु, कृति दिनु होइन, भइगयो त, एकछिन लिइदिनु न, एकछिन लिन त भयो
कृति त एउटा भइहाल्छ।
लिइदिनु,
नि त, लिन त भयो नि त, देखाउनु त हजुर होइन।
देखाउनु देखाउने जमाना।
म्याडम जानु, उहीँ जानु,
लु म्याडम आउनु यता,
होइन,
लु म्याडम, ए ल
ल ल। अब हाम्रो प्राडा अन्जना भट्टराई ओस्ती पनि भन्छन् बेला बेला, उहाँलाई पनि त्यो प्रदान
ए हो र,
बेला बेला होइन, सधैँ भन्नुपर्छ नि, कहाँ
गरिदिनु होला।
सधैँ भन्नु
बेला बेला भन्नु।
माइतीको दर्शकलाई कस्तो हुँदो रहेछ।
तर सरभन्दा म्याडम तगडा हो र? किन हौ? सरलाई अलिक कमजोरी होइन होइन, त्यसो
ल, अब यो हजुर, अब स्वागत लगभग भइसकेको छ। हामी कार्य समितिका साथीहरू छौँ र हामीले यो कार्यक्रममा जसरी हाम्रो उपस्थिति भएको छ, मैले अब धेरै बस्नु होला, अब बसौँ होला एकछिन।
होइन, अलिकति श्वास प्रश्वासमा समस्या छ कि छैन? छैन, त्यस्तो भयो होला, धेरै एक्साइटेड हुनुहुन्छ।
अब मैले अरू कुरा नगरिकन यात्राको बारेमा, यो यात्रा कहाँसम्मको के हो, कहाँसम्मको दाउ भन्ने एउटा छ नि यो कविता बिहेमा भन्छ नि, कहाँदेखि आयो कहाँसम्म जाने भन्ने जस्तै जस्तै खालको कुरा छ। र यो यात्रामा उहाँहरू पाल्नु भएको छ।
आफ्नो आफ्नो नम्बर लगाइराख्यो भने चाहिँ सजिलो हो कि पर्दैन?
पर्दैन पर्दैन,
पुस्तकालयको हाम्रो यो हलमा यो पुस्तकालयको वाचनालयमा भनौँ न, जुन किसिमले हाम्रो आज भेटघाट भएको छ र उहाँहरूका श्रीमुखबाट एउटा एउटा शब्द प्राप्त भयो भने हामीलाई चाहिँ यो अत्यन्तै शोभनीय हुन्छ। किनभने यो पुस्तकालय 2053 सालमा स्थापना भयो, अहिले 2081 पुगेको छ, 27-28 वसन्त पार भइसकेको छ। र यसमा धेरै मूल्याङ्कनकर्ताहरूले दशौँ करोडको सम्पत्ति सङ्ग्रह भएको भनेका छन्। मोतीको युग ल्याउने गणेशबहादुर प्रसाई हुनुहुन्छ। कुरा सुरुवात गर्दाका योगी नरेन्द्रनाथ, दाताराम शर्मा जस्ता व्यक्तित्व, टिकाराम अर्याल जस्ता व्यक्तित्वलाई हामीले भुल्नु पनि हुँदैन। त्यस पछाडिको कायापलट गर्ने काममा प्राडा गोविन्दराज भट्टराई लाग्नु भएको छ। इतिहासले बताउँछ माथि चाहिँ लगभग लगभग 60-65 जना भट्टराई सदम्पतिको नाम शिलालेखमा जडित भएको छ। पोखरेल चाहिँ एउटा पोखरेल आएको छ, त्यहाँ अरू छैन। मैले त्यसमा चाहिँ क्षमा पनि चाहेँ। र एउटा मजाको कुरा छ। र अहिले भर्खर आएर प्रदेश सरकारले यहाँ 28वटा र्याक दराज दिएका छन् हामीले फोल्डिङ सिस्टमका। अहिले हाम्रो प्याकेट लकिङ नम्बरिङ हुने क्रम जारी छ। चुडामणि गौतम जस्तो व्यक्तित्व बृहत्तर नेपाली शब्दकोश लिएर प्लेनमा उडेर आएर यहाँ पुस्तक हस्तान्तरण गर्नुभयो।
बा
पुस्तक दिनेको ओहिरो लागेको छ। हामी यो पुस्तकालयमा अट्ने स्थिति छैन, अर्को बिल्डिङ तत्काल आवश्यक छ। र अहिले सिक्किमबाट हामीले चाहिँ अन्तर्राष्ट्रिय एवार्ड पनि अस्ति प्रदान भयो। त्यहाँ चाहिँ नि खुल्ला विश्वविद्यालय खोलिएको रहेछ।
हो
खुल्ला विश्वविद्यालयका डाक्टर मनोज राईले यहाँ आएर उहाँ सम्मान गरेर जानुभएको छ। यो पनि जानकारी गराउँछु।
हो, हामीले पढेको यो खबर।
र हाम्रो यो 33औँ कृति प्रकाशन भएको छ। प्राडा गोविन्दराज भट्टराईज्यूको सम्पादकत्वमा 3टा कृति प्रकाशन भएका छन्। एउटा गणेशबहादुर प्रसाई स्मृति ग्रन्थ निकै मोटो कृति निस्किएको छ।
अद्भुत छ त्यो।
इन्द्रबहादुर राई विशेष एउटा त्रिफला दर्पण निस्किएको छ भने अहिले त्रिफला दर्पण हाम्रो चाहिँ नि रजत वर्ष विशेषाङ्क पनि प्राडा गोविन्दराज भट्टराईज्यूको सम्पादनमा निस्किएको छ।
त्यो चाहिँ देखाइदेऊ बहिनी, त्यो देखाइदिनु, देखाइदिनु, देखाउने।
र ऊ पर लिएर ऊ पर ऊ भित्तामा र्याक उति देखिँदैछ। र त्यसले गर्दाखेरि चाहिँ यतै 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 अनि अहिले तत्काल यो कृति
यहाँ माथि।
त्रिफला दर्पण
प्रकाशन गर्ने क्रम 33औँमा पुगेको छ। र अहिले जीवनहरि शर्मालाई हामीले एउटा सामान्य कुरामा अलिकति आग्रह गरेका थियौँ, तर उहाँले त्योभन्दा धेरै बुझ्नुभयो, धेरै गर्न कोसिस गर्नुभयो। र अहिले 108 जना स्रष्टा, कवि, लेखक र विभूषण पाउने व्यक्तित्वहरूको शिलालेखमाथि चाहिँ नि फोटो सङ्ग्रहालय पनि बनाएर राखियो अस्ति। र त्यो हुन्छ
सर यस्तो नजानु।
अब अद्भुत छ यो, अद्भुत छ।
त्यो र त्यसले गर्दाखेरि चाहिँ अहिले यो त्रिफला राष्ट्रिय पुस्तकालयमा जुन किसिमले कृतिहरू प्रकाशन भएका छन् र यो कृति प्रकाशन गर्ने क्रममा अहिले हामी छौँ र सरस्वती पूजामा हाम्रो अरू विशेष कार्यक्रम पनि छ।
हामी
र यस्ता कार्यक्रमहरू चाहिँ एकदेखि अर्को, अर्कादेखि अर्को भइरहेको छ। यसपालिको यो कृति विमोचनमा निकै ठुलो उपस्थिति, सबैभन्दा ठुलो उपस्थिति देखिएको छ। हाम्रो चाहिँ नि यसमा सञ्चालन गर्नुभएको थियो पूर्व महासचिव विनोदजीले। आज प्लेनबाट उहाँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ, प्लेनबाट उडी पनि सक्नुभयो, यति बेर आजै उड्ने दिन छ। र मैले यति भने। र अब अहिलेको पुस्तकालयको गतिविधिका विषयमा मैले गोविन्दराज भट्टराईको छेउमा मैले व्याख्या गर्नु व्यर्थ छ। सबै कुरो उहाँलाई 101 थाहा पनि छ, लिपिबद्ध पनि गरिसक्नु भएको छ। र अब हाम्रो शरदचन्द्र सरले अब यसको भाइ उहाँलाई नै सुनाउँदैछु, अरू त सबै सुनिरहेकै व्यक्तित्व हो। र शरदचन्द्र सरले पनि अब आगामी दिनहरूमा पुस्तकालयको श्रीवृद्धिका लागि माथि अतिथि आवास बन्दै गरेको अवस्था, अहिले चाहिँ नि उत्तरार्धमा जाँदै गरेको अवस्था छ। आजकै मिटिङले त्यहाँ चाहिँ नि कलर गर्ने भनेर होइन, अहिले मिटिङ भयो नि, निर्णय भयो नि त, हामीले त्यो निर्णय लेखिसकेका छौँ। स्रोत हामीसँग छैन तापनि थोपा उगाई भैला भर्ने भने जस्तो हामीले चाहिँ त्यहाँ थालेका छौँ। र अब केही समयमा सरस्वती पूजासम्ममा कलर गरिसक्ने र अनि गेस्ट हाउस चालु गर्ने लक्ष्य पनि हामीले लिएका छौँ। र अब यसको भविष्यले बताउने कुरा हो। म यति नै भने। र अहिलेको यात्रामा जुन यात्राको विषयवस्तुमा प्रकाश पारिदिन हुन पहिला त के छ भने यो कुमार सर पनि आउनु भएको हुनाले गोविन्द सरले र कुमार सरले यसलाई अलिक प्रष्ट बनाइदिनु हुनेछ भन्ने कामना गर्दै मेरो भावलाई यहीँ विश्राम गरेँ।
मैले लगाइदिइसकेँ।